सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। भागवत गीतामा भनिएको छ, कर्मण्ये बाधिकारस्ते या फले सुखदाचन, अर्थात् तिम्रो अधिकार कर्म गर्नमा मात्र हुन्छ, न कि त्यसको फलमा। मनुष्य जीवन नै कर्मका लागि हो। असल कर्मले नै कालान्तरसम्म व्यक्तिको यश र कीर्ति फैलन्छ। त्यसैले कर्म जीवनको अनिवार्यता हो। आज हामीले प्रस्तुत गर्ने पात्रले मानेको शाश्वत सत्य पनि यही नै हो। काभ्रेको तत्कालीन शिवालय गाविस स्थित धुसेनीमा 2019 साल भदौ 5 गते पिता होमनाथ र माता डोरकुमारी गौतमको कोखबाट जन्मिएका यिनी हुन् विष्णु गौतम। हालै यिनी सामाजिक संस्था लक्ष्मी प्रतिष्ठान मार्फत सामाजिक कार्यमा होमिएका छन्। साथै पर्यटन व्यवसायमा समेत यिनको विशेष दखल रहेको छ। सानैदेखि चुलबुली स्वभावका थिए विष्णु। औसत नेपाली बाल बालिकाको बाल्यकाल जस्तै यिनको बाल्यकाल पनि औसत तरिकाले नै बितेको थियो।
खेल्न, गफ गर्न रुचाउने, साथीभाइसँग हाहाहु गर्ने, त्यस्तै सानो बेलामा कपडा डल्लो पारेर चौरमा हामी भकुन्डो खेल्थ्यौँ। गेम बल गेम बल भन्थ्यौँ। हामीसँग बल भकुन्डो त हुँदैन थियो, अनि कपडा डल्लो पार्थ्यौँ, अनि त्यसले ढुङ्गा यसो माथि पार्ने, अनि त्यो जसले ढाल्ने, अनि त्यसले फेरि त्यो टिपेर हान्ने।
घरमा खाना लगाउने दुःख त थिएन, तर गाउँको ठाउँ कामको भने पर्ने दुःख थियो। खाना खासै समस्या थिएन, राम्रो लगाउने भन्ने कुराको विकास भइसकेको थिएन। दशैंमा पाउने नयाँ लुगाको बासना यिनलाई अहिले पनि नाकैमा ठोकिएला जस्तो लाग्छ रे।
गाउँमा जग्गा जमिन अलि भएको, खास कृषकै हो मेरो फ्यामिली ब्याकग्राउन्ड होइन, खाना दुःख थिएन। लाउराको सन्दर्भमा हेर्नुहोस्, त्यो बेला यस्तो थियो हाम्रो, मैले 8 वर्षमा मेरो खुट्टामा जुत्ता हालेको हेर्नुहोस्, जबकि म त्यतिखेर मुरी भन्थेँ, 4 मुरी खेत भएको मालिकको एक्लो छोरा, त्यस्तो कल्चर थियो कि अलिकति हामी सिभिलाइज हुन सकेका थिएनौँ। दसैँमा हामीले एकदम टार्गेट गर्ने कुरा भनेको नयाँ लुगाको आशा र अनि त्यो खोरमा पालेको खसीको कान हेरेर बस्थ्यौँ हामी।
सानैदेखि यिनमा दृढ संकल्प थियो, जुनसुकै कामलाई लिएर आँटेको काम गर्नै पर्छ, सक्नै पर्छ भन्ने मानसिकता विष्णुमा हावी थियो।
अनि म बच्चैदेखि अलिकति अति चुलबुले क्रिएटिभ चाहिँ थिएँ। हेर्नुहोस्, मलाई केही चिज देखेँ भने मलाई अनि मेरो मनमा लाग्छ नि म यसबाट केही गर्नुपर्छ भने म गरेरै छोड्थेँ सानोमा पनि। अब मैले मानौँ मेरो बारीमा एउटा ठुलो ढुङ्गा छ होइन, मलाई त्यो पल्टाउनु मन लाग्यो, म पल्टाएरै छोडिदिएँ त्यसलाई, बरु 3 दिन लागोस् नपल्टाएसम्म त्यो छोड्दै छोड्दैन थिएँ। दृढ इच्छा सुरुदेखि नै त्यस्तो चाहिँ थियो। मिठाईहरू खान मन लाग्थ्यो, अब पैसा हुँदैन थियो होइन। त्यतिखेर एक पैसामा 5वटा पिप्ला मेट भन्थ्यो, त्यस्तो आउँथ्यो। जङ्गलमा जाने, एक मुठा दाउरा खोज्ने, अनि त्यो लगेर त्यो चिया पसलेलाई बेच्ने, अनि एक मुठी त्यो ल्याएर खाने, बडा रमाइलो लाग्थ्यो।
बदमास भएरै दुःख दिने त होइन, तर साथी संगतिको लहै लहैमा लागेर छिटपुट फटाई भने गर्थे विष्णु। कतिसम्म भने घरमै तोरी चोर्दा बाको हातबाट खाएको कुटाई सम्झिँदा आज पनि यिनलाई सिरिङ्ग हुन्छ रे।
त्यतिखेर म विद्यालय जान्थेँ, गाउँको विद्यालय होइन, निमावि थियो त्यतिखेर होइन। तपाईँको त्यो मलाई त्यो साथीहरूले मयुर भन्ने कापी पढ्नु भएको थियो, त्यो मलाई अहिले पनि याद छ, कति राम्रो रङ्गिन कभर हुन्थ्यो होइन। त्यो किन्न असाध्यै मन लागेर एक दिन 4 महिना तोरी चोरेको थिएँ, अनि त्यो मेरो बुवाले मलाई पिट्नु भएको थियो, यस्तो पिट्नु भयो एक थप्पर होइन, लगभग झन्डै बिहोस भएको छु म, त्यति थाहा छ, अरू चाहिँ के कहिल्यै बदमास गरिनँ।
काभ्रेकै चौरी देउरालीबाट औपचारिक शिक्षा सुरु गरेका यिनले एसएलसी पछि भने पढाइमा खासै ध्यान लगाउन सकेनन्।
कुन चाहिँ मेरो काभ्रेकै त्यो चौरी अहिले त एउटै भिडिसीमा पर्नु गयो, पहिला चाहिँ फरक थियो, म धुसिनीको परेँ, त्यो चौरी भन्ने ठाउँमा थियो। 2.5 घन्टा हिँड्नु पर्थ्यो मलाई बिहान। म 7:30 बजे स्कुल जान्थेँ, 10 बजे पुग्थेँ, अनि बेलुका चाहिँ ज्यादै गाह्रो हुन्थ्यो। 4 बजे छुटेर फर्केर आउँदाखेरि राति हुन्थ्यो। यस्तो जस्तो यो सिजनमा चाहिँ मलाई त्यो अगुल्टो बालेर खोज्न आउँथेँ, एक्लै हुन्थेँ। फेरि मेरो गाउँबाट पहिलो म स्कुल जाने, मेरो गाउँ उसबाट पुरै गाउँबाट। एसएलसी मेरो 35 साल। फर्दर मैले आरआरमा गएँ, मैले काममा लागेँ, मैले अब उही ब्याक ब्याक गरेर पढ्न पढेँ होइन, तर मैले त्यो तर अगाडि बढाइनँ, म कामतिरै लागेँ। पढाइ चाहिँ जस जस पास गर्ने होइन, कटाउने कटाउने पढ्ने होइन, कटाउने।
जागिरले मात्रै यिनलाई सन्तुष्टि दिइराख्न नसकेपछि क्रमशः यिनी व्यापारतिर लागे र 2053 पछि भने पर्यटन व्यवसायतिर होमिए।
म लेथ मेसिन अपरेटरमा कुलेखानीमा प्रवेश गरेँ मैले त्यतिखेर होइन, त्यतिखेरदेखि काम गरेको। अनि पछि मलाई काम गर्न मन लागेन, त्यसपछि बिजनेसतिर लागेँ। बिजनेस मैले सुरुमा चाहिँ के यो दाल चामलको तराईबाट ल्याउने, यहाँ सप्लाई गर्ने गरेँ होइन। अनि त्यसपछि तपाईँको म फेरि विदेशतिर पनि लागेँ, म यो झिटीगुन्टा भन्ने थियो, त्यो काम पनि गरेँ। र त्यसपछि चाहिँ नि टुरिज्ममा लागेँ। टुरिज्ममा चाहिँ म 53 पछि लागेको। झिटीगुन्टा भन्ने हुन्थ्यो, नेपालबाट मानिसहरू लिएर जाने, त्यसमा प्रत्येकको त्यो पासपोर्ट होल्डरको ले डिस्काउन्ट पाउँथ्यो भन्छ अनुसार होइन। अनि धेरैजनाको त धेरै आउँथ्यो नि, त्यसरी ल्याउने प्रति व्यक्ति त्यतिखेर 2000 थियो, अब त्यो भन्दा धेरै हुन्थ्यो।
अहिले बालविवाह वर्जित छ, तर त्यति बेलाको समयमा सानैमा बिहे गर्ने चलन थियो। यिनी 14 वर्षका मात्रै थिए। बुवाले बिहेको कुरा गर्दा यिनले नाइनास्ती पनि नगरेका कहाँ हुन् र? तर जस्तो देश त्यस्तै भेष भने चाहिँ त्यही बेलाको सामाजिक परिवेश अनुसार नै यिनको बिहे 14 वर्षकै उमेरमा स्थानीय लक्ष्मीसँग भयो।
मेरो मिसेस मभन्दा ठुली थिइन्, 2 वर्ष ठुली हुन्, उनी 16 वर्ष कि म 14 वर्षको होइन। अब बिहा गरेर बुवाले बेहुली देखेर म भाग्थेँ, अब लाज लाग्थ्यो। मैले इग्नोर गर्न खोजेको हुँ, तर अब होइन गर्नुपर्छ, सबैको गरिसकेँ गाउँमा, त्यो बेला सबैको गर्थेँ होइन। 33 सालतिर कि 32 सालतिर ठ्याक्कै बिर्सेँ मैले।
2035 सालको कुरा हो। विष्णुका बुवा होमनाथले छोराछोरीकै भविष्य गाउँमै बन्ला जस्तो महसुस नगरेपछि सम्पूर्ण परिवार काभ्रेको गाउँ नै छाडेर काठमाडौँ बसाइ सर्यो। यिनी काममा व्यस्त हुँदै गए, लक्ष्मीले घर सम्हाल्दै गइन्। क्रमशः यिनको झोली 4 सन्तानले भरिए पनि।
विवाह पनि गरेँ, म काठमाडौँ प्रवेश गरेँ। मेरो गाउँमा स्कुल 5 सम्म थियो, त्यसपछि काठमाडौँ आएर पढ्न थालेँ। अनि मेरो मिसेससँग त्यसपछि खासै कनेक्टै भएन। एकैचोटि 35 सालमा पुरै परिवार हामी काठमाडौँ माइग्रेट भयौँ होइन। एक्लो छोरा अब कहाँ कहाँ बस्ने भन्ने अप्ठ्यारो भयो परिवारमा होइन। त्यसपछि आएँ, अब मैले व्यापारमा लागेँ, व्यापार लागेपछि फेरि मेरो त्यसपछि चाहिँ हामी बोल्यौँ, श्रीमान श्रीमती बोल्यौँ, र मेरो सम्बन्ध असाध्यै सुमधुर रह्यो, आज पनि छ। असाध्यै माया गर्छु म पनि, उनले पनि माया गर्छिन्। हाम्रो त्यो एज ग्याप त्यस्तो फिल पनि हुँदैन, हामी दुवैजना साथी जस्ता छौँ होइन, रमाइलो छ होइन। अनि मेरो बाँकी जीवन चाहिँ कसरी गयो भने तपाईँको विवाहपछि चाहिँ नि उतार चढाव चाहिँ नझेलेको होइन, अब थुप्रै उतार चढाव झेलेँ होइन। अब त्यो मेरो मात्रै हुँदैन, आम मानिसको जीवनमा हुन्छ, उतार चढाव भइरहन्छ होइन। मेरो 4 जना सन्तान हो, 3 जना छोरा 1 जना छोरी।
विष्णु पुलकित थिए। जेठा छोरा कुमार गौतमले पढाइसकेर पर्यटन व्यवसायमा छलाङ मारिरहेका थिए। माहिला छोरा बलराम पढाइका लागि अमेरिका गएका थिए। कान्छा छोरा र छोरी पनि पढाइमा उत्तिकै प्रगति गर्दै थिए। विष्णुलाई सम्पूर्ण रूपमा आफू पूर्ण भएको जस्तो लाग्थ्यो त्यति बेला। तर जीवनमा खुसी मात्रै कहाँ नसिब हुन्छ र? पीडा पनि त जीवनको अर्को पाटो हो। सन् 2008 को कुरा हो। यिनको जीवनमा ठूलो वज्रपात पर्यो।
पक्कै पनि हरेक बुवा आमाले आफ्नो छोराछोरीप्रति ठुलो सपना देखेको हुन्छ र त्यो मैले पनि देखेको थिएँ। र उनीहरूलाई कसरी इन्टेलिजेन्ट बनाइन्छ, हामी जस्तो दुःख गर्नु पर्दैन नपरोस् भन्ने त्यस्तो कामना गरेर अहिले अगाडि बढाइरहेको थिएँ। उनीहरूले साथ दिए र सफल पनि भए। मेरो ठुलो छोराले अब ब्याचलर गरेपछि उसले चाहिँ टुरिज्ममा प्रवेश गर्यो। ऊ चाहिँ चाइनिज भाषी हो होइन। ऊ चाहिँ नि 4 वर्षमै एकदम सफल भएर उसले आफ्नो ट्राभल लिड गर्यो। सन् 2008मा चाहिँ उसले नेपालमा टुरिस्ट अलिक बढी नम्बरमै भित्र आयो। तर मेरो दुर्भाग्य तपाईँको 2008 को डिसेम्बर 27 मा उसको डेथ भयो। हेर्नुहोस्, अब बाइक एक्सिडेन्ट त्यो पनि घरदेखि 2 मिनटको दूरीमा, 2-3 मिनटको दूरीमा। अब कामबाट फर्किएर घरमा आउँदा एउटा सेतो कारले बाटो क्रस गरिदियो। कार छल्न खोज्दा बिजुलीको पोल हान्यो उसले। स्पिड थियो, रातिको टाइम 10:15 बजे त्यो भयो। अब त्यो हाम्रो जीवनको त्यो एकदम भुल्नै नसकिने एकदम ट्रेजेडी वज्रपात नै भयो होइन।
पीडाले थकाइ मारेको थिएन यिनको जीवनमा। फेरि आफ्नाको बिछोडले दिएको पीडाको खाटो कहाँ बस्छ र छिटै। जेठो छोरो बितेको 9 महिनामै यिनले माहिला छोरा बलरामलाई पनि गुमाउनु पर्यो। तब भने विष्णु सम्पूर्ण रूपमा शून्यतामा बिलाए जस्तै भए।
तर जीवन र जगत त रोकिँदैन नि, जे जस्तो छ त्यो कन्टिन्यू चलिरहन्छ नि। अब हामी पनि अगाडि बढिरहेका थियौँ। अब माइलो छोरा अमेरिकामा अध्ययनरत थियो, उसले चाहिँ नि अमेरिकाको नर्थ वेस्टर्न ओक्लाहोमा स्टेट युनिभर्सिटी टप गर्यो। मलाई जतिसम्म लाग्छ पहिलो नेपाली हो अमेरिकामा गएर युनिभर्सिटी टप गर्ने मेरो माइलो छोरा। उसले पनि 26 वर्षको मात्रै पुगेको थियो। दाजुको मृत्युको 9 महिनापछि कार एक्सिडेन्टमा उसले चाहिँ नि आफूलाई पनि गुमायो होइन। त्यहाँ मृग बचाउन खोज्दा उसले आफूले शहादत प्राप्त गर्यो। 2066 साल असोज 17 गते मैले अमेरिकामा गएर मेरो छोराको लास पनि उठाउन सकिनँ। अनि उसको बडीले त्यहीँ डिस्ट्रोय गर्न लगाएँ मैले उसको साथीहरूलाई भनेर, ल हिज नो मोर, जान सक्ने अवस्था थिएन। यहाँ एउटा छोराको शोकमा बसेको परिवार होइन। अब फेरि बुवालाई हार्ट एट्याक भयो, धेरै त्यो एकैचोटि पऱ्यो कि त्यो मैले त्यो गर्न सकिनँ। अनि हिज नो मोर होइन, उसलाई डिस्ट्रोय गरिदियो, अब बरु पार्सलबाट खरानी पठाइदियो भनेर मैले खरानी ल्याएर 8 दिनपछि खरानी आएर एकजना पण्डित राखेर काज क्रिया गराएर।
संसारमा जन्मिएपछि मृत्यु अनिवार्य सत्य हो, तर अल्पायुको मृत्यु ज्यादै कठोर र पीडादायी हुन्छ। त्यसमाथि पनि सन्तान गुमाउनुको पीडा सायदै शब्दमा व्यक्त होला। विष्णु विरक्तिएका थिए, रित्तिएका थिए। मनका सारा कुरा मुटुमै गाँठो परे झैं महसुस गर्थे रे त्यति बेला। रुन चिच्याउन खोज्थे, तर न त आँसुले साथ दिन्थ्यो न त चित्कारले। यिनी कतिसम्म कमजोर भएका थिए रे भने आफूसहित सम्पूर्ण परिवारको सामूहिक आत्मदाहको निर्णय समेत लिइसकेका थिए रे। तर यिनकी पत्नी लक्ष्मीमा यति सहनशीलता थियो कि उनले सम्पूर्ण परिवारलाई आफ्नो आँचलमा समेटिन्।
आफ्नो पीडा लुकाएर।
13 दिनको पछि मैले चाहिँ बाँकी परिवार पनि समाप्त गर्ने निर्णय गरेँ, किनभने अब हाम्रो बाँच्नुको कुनै अर्थ थिएन। किनभने त्यो दिनमा हामी भोटकोशीमा जाँदै थियौँ, दुईटा छोरा एकैचोटि त्यस्तो घटना हुँदाखेरि, बाबाको हार्ट एट्याक हुँदाखेरि, अब हेर्नुहोस् मेरो घर त कुनै अस्पतालको आकस्मिक कक्ष जस्तो थियो। म चाहिँ प्रत्येकलाई केयरिङ गरेर हिँड्नु पर्दथ्यो। आँसु आउँथ्यो होला, आँसु आउनु पनि पाएनन्, ती परेलीबाट बाहिर आएनन्, त्यस्तो अवस्था थियो। काठीको भन्दा पनि छत बिछत भए जस्तो त्यस्तो हुन्छ। त्यसरी मान्छे सधैँ बाँच्न सक्छ र। अनि मैले डिसिसन लिनु स्वाभाविक हो र मैले त्यतिखेर त्यो डिसिसन लिएँ। आत्मघात। अचानक लक्ष्मीले मलाई इन्सपायर गरिन्। विकल्पको पनि कुरा हो कि मैले मर्नु पर्थ्यो कि मैले गर्नु पर्थ्यो, दुईटा मध्ये एउटा हुनु पर्दो थियो होइन। अब लास्टमा मर्न लेखेको रहेछ, गर्नतिर लेखेको रहेछ। जे जति कुरा लेखिएको हुन्छ त्यो नै हुन्छ। त्यो लेखिएको थियो, हामीले जिउन लेखेको थियो, गर्न लेखेको थियो, हामी त्यतातिर फर्क्यौँ र गऱ्यौँ पनि, गरिरहेछौँ र गर्ने पनि छौँ। खुसी नै लागिरहेछ, अब के गर्ने।
पत्नी लक्ष्मीकै सल्लाहमा यिनले आफ्नो बाँकी कर्म समाजसेवामा लगाउने निर्णय गरे। सन् 2009मा विष्णु र यिनको परिवारको जीवनमा नयाँ मोड आयो। आफ्ना दिवंगत छोराहरूको नाममा समाजसेवामा समर्पित हुने निर्णय गर्दै यिनले आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरे वा भनौं पीडा भुलाउने विकल्प समाजसेवालाई बनाए।
अब छोराहरूको नाममा हामीले छोराहरू गुमाए पनि समाजमा काम गर्न सक्ने थुप्रै ठाउँ छन्। समाजमा धेरै छोराछोरीहरू छन् जो चाहिँ नि अब बाबुआमा विहीन छन्, अर्थात् विद्यालय जान नसकेका छन्, अथवा अर्थात् कुनै सेल्टर नपाएर सडकमा तडपिरहेका छन् होइन। कति बाबाआमा हुनुहुन्छ, अब कति थुप्रैलाई थुप्रै समस्या छ होइन। त्यस्तो क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गरौँ भनिन्। अनि मैले उनलाई आलिङ्गन गरेँ र भने, लक्ष्मी तिमी पनि नरहौ, म पनि रुँदिनँ होइन, तिमीले मलाई हिम्मत देऊ होइन, तिमीलाई बिग सल्युट, तिमी कमिटमेन्ट गर, तिमी आँसु झार्ने छैनौ होइन, तर म अब तिम्रो नामबाट नै छोराहरूको पुनर्जन्म गराउँछु भनेर मेरो एउटा लक्ष्मी प्रतिष्ठान भन्ने हामीले संस्थागत रूपमा काम गर्नुपर्छ भनेर उनकै नामबाट उनलाई सान्त्वना स्वरूप, सम्मान स्वरूप हामीले लक्ष्मी प्रतिष्ठान गठन गऱ्यौँ र त्यसपछि लक्ष्मी प्रतिष्ठान मार्फत अहिले हामी 10 वर्षसम्म काम गरिरहेका छौँ।
यिनको सामाजिक अभियानको उत्प्रेरणा यिनकी पत्नी लक्ष्मी हुन्, जसले हर हमेशा आफ्नो पीडालाई गाँठो पारी सकारात्मक सोचको संचार गरिरहन्।
यसरी हामी हेर्नुहोस्, यस्तो दुःख पाएका वर्ग बीच गएर काम गरौँ होइन, हाम्रो छोराहरूको पनि पुनर्जन्म होस्, उनीहरूलाई सच्चा श्रद्धाञ्जली होस् भनेर उनले प्रेरणा गरिन्। र उनको त त्यो कुनै पनि त्यो लक्ष्मी ओझेलमा परेकी पात्र हुन् होइन, उनको त्यो चर्चा परिचर्चै गर्न सकिँदैन। उनी सामान्य छिन्, सामान्य अक्षर पढ्छिन्, तर उनले आफ्नो आश्रयमा त्यत्रा बालबालिकाहरू पढाइरहेकी छिन् होइन, उनलाई खुसी छ। अब दुःख त लाग्छ नि, बेला बेलामा हामी तडपिन्छौँ, फटफटाउँछौँ होइन, त्यो छुट्टै छ। तर पनि अघि भने नि मैले तुरुन्तै हामी डाइभर्ट हुन्छौँ, किनभने उनीहरूको मृत्युपछि भएका सत्कर्मले हामीलाई सधैँ ऊर्जा दिइरहेको छ।
लक्ष्मी प्रतिष्ठानको जन्म भएको एक दशक भयो, जुन प्रतिष्ठान आज असहायको सहाय सिद्ध भएको छ। शिक्षा, स्वास्थ्य, सिप विकास र महिला सशक्तिकरणका माध्यमले समाज रूपान्तरणको महायज्ञ विष्णुले थालेका छन्। लक्ष्मी प्रतिष्ठान आज विष्णु र उनको परिवारको खुसीको बहाना बनेको छ अनि असहायको सहारा।
हामीले 4वटा सामुदायिक विद्यालय भवन बनायौँ। यतिखेरसम्म हाम्रो 11वटा पुस्तकालय छन् विभिन्न विद्यालयहरूमा, 6वटा विद्यालयमा हामीले टोयलेट बनाएका छौँ। कति 400 हामीले मोतियाबिन्दुको अपरेसन गरायौँ यहाँ तिलगङ्गा आई हस्पिटलसँग सहकार्य गरेर। यो सबै फ्री हो। यसरी गर्दै गयौँ। कतै स्कुलमा ड्रिङ्किङ वाटरको प्रोजेक्ट गऱ्यौँ। युथहरूलाई टार्गेट गरेर 1000+ युथहरूलाई चाहिँ हामीले स्किल ट्रेनिङ प्रोभाइड गरेर विभिन्न टेक्निकल अलिकति ऊ चाहिँ स्किलहरू प्रोभाइड गरेर हामीले चाहिँ उनीहरूलाई इस्टाब्लिस नै गऱ्यौँ होइन। अहिले म 6 वर्षदेखि चितवन जिल्लाको पहिला लोथर गाविस भन्थ्यो, अहिले चाहिँ नि तपाईँको राप्ती नगरपालिका 13, जहाँ आज पनि बिजुली पुगेको छैन, सडक पुगेको छैन, कुनै स्वास्थ्य सम्बन्धी काम गर्ने कुनै संस्था छैन। त्यहाँबाट एउटा सिटामोल किन्नु पर्यो भने 8 घन्टा पार गर्नुपर्छ, त्यसमा तपाईँको 6 घन्टा पैदलै पार गर्नुपर्छ। त्यस्तो ठाउँमा गएर हामी अहिले काम गरिरहेछौँ। काम मात्रै गरिरहेको छैनौँ, गाउँमा तिनीहरूको लागि सेल्टरको व्यवस्था गरेका छौँ। अनि त्यो गाउँका सबै बालबालिकाहरू सुन्दर 16 ब्लकको मेरा छोराहरूको नामबाट कुमार बलराम स्मृति छात्रावास भनेर हामीले एउटा राम्रो रिसोर्ट जस्तो देखिन्छ देख्दा पनि, अनि त्यस्तो बनाएर त्यसमा अहिले चाहिँ 163 जना त्यो क्षेत्रका 4 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरू त्यहाँ बसेर अध्यापन गरिरहेका छन्।
यिनले पीडामा मलहम लगाउन सामाजिक काम त सुरु गरे, तर नभरी झिक्दै मात्र गएपछि भकारी एक दिन रित्तिनु त अवश्य थियो। त्यस्तै भयो। सुरुवाती 3 वर्ष सरल भए पनि पछि भने यिनलाई आर्थिक रूपमा निकै समस्या पर्यो। तर त आँट म पुर्याउँछु भन्छ रे सबैले मान्ने भगवानको आस्थाले। क्रमशः यिनको कामको चर्चा सुरु भयो र यिनको हैसियतमा होस्टे गर्ने हातहरू पनि बढ्दै गए।
सुरुको 3 वर्ष मैले दायाँ बायाँ कहीँ पनि हेरिनँ। जे जति मसँग थियो, मैले रिसोर्ट बनाइरहेको थिएँ, मैले भनिहालेँ मेरो ट्राभल थियो होइन, त्यो सबै मैले बेचेर सिधेँ होइन। मसँग केही नगद पनि थियो, सिधेँ। मलाई त्यही गर्दै गएँ। मैले कहीँ सोच्दा पनि सोचिनँ, जहाँ जे चाहिन्थ्यो त्यो आफ्नै पैसाबाट स्कुल भवन बनाउन, लाइब्रेरी बनाउन, युथहरूलाई स्किल ट्रेनिङ गराउन, त्यो क्याटरको अपरेसनहरू गर्न होइन, त्यो मैले केही पनि कहीँ पनि कुनै पनि डोनर खोजिनँ। जे जति थियो 3 वर्ष मैले आफ्नो निजी सम्पत्तिबाट मैले काम गरेँ। तर 3 वर्षपछि म झस्याङ्ग झस्की म रितिसकेको थिएँ। त्यो चाहिँ नि एउटा झस्किने अवस्था पनि हो। तर त्यतिखेरसम्म मेरो थुप्रै तपाईँहरू जस्तो मिडिया कर्मीहरूले मलाई त्यतिखेर यति माया गर्नुभयो, यति त्यो पब्लिसिटी गर्नुभयो, म चिन्तित भएर मैले सोसल साइटहरूमा सानो अभावका कुराहरू लेख्दा पनि फरर र अङ्कल ड्याडी अर्थात् बाबा अर्थात् दाई होइन, अब हामी तपाईँलाई के सहयोग गर्न सक्छौँ, प्लिज हामी तपाईँको यो उसमा चाहिँ हामी सहयोग गर्न चाहन्छौँ भन्ने। अनि तुरन्तै मलाई आवश्यक पैसाहरू त हुँदै हुँदै जाने, अनि मेरो पनि महत्त्वाकांक्षा बढ्दै गएर मैले पनि आफ्नो प्रोग्राम बढाउँदै लगेँ।
यिनको अभियानमा मजदुरदेखि किसानसम्मको सेवाभाव जोडिएको छ। साथै कुनै जात धर्म नभनिकन हर कोहीले आफ्नो गच्छे अनुसार विष्णुलाई सहयोग गरिरहेका छन्। यसर्थ पनि यिनी आफूलाई भाग्यमानी ठान्छन्।
सबभन्दा ठुलो यो ठुलो गोल हो होइन, म सन्तुष्ट हुन सकिरहेको छु। यत्रो पीडाको बावजुद पनि म सकिरहेको छु। मेरो श्रीमती सकिरहेकी छिन्, मेरो छोरा यसैमा लागिरहेको छ, मेरो छोरी अमेरिकामा बस्छिन्, उनले पनि अब आफ्नो कमाइको केही हिस्सा यहाँ पठाइरहेकी छिन्, मलाई सहयोग गर्छिन्। त्यहाँबाट पनि फन्डहरू आफूले पनि फन्ड रेज गरेर पनि त्यो पनि पठाउँछिन्। र अन्यत्र पनि थुप्रै मेरा असल मित्रहरू हुनुहुन्छ, घाँस काटेर विभिन्न क्याम्पेन गरेर हामीलाई पठाइरहनु भएको छ। ईद मनाउँदा मुसलमान दाजुभाइहरूले दिदीबहिनीहरूले पनि हामीलाई पैसा पठाइरहेका छन्। तपाईँको बुद्ध जयन्ती मनाउनेहरूले पनि हामीलाई पैसा पठाइरहनु भएको छ। बडा रमाइलो कुरा छ कि पुराण लगाएर पनि हामीलाई पैसा दिइरहेको छ, देउसी खेलेर पनि हामीलाई पैसा कलेक्सन गर्नुहुन्छ। त्यो त एउटा प्लेटफर्म बन्ने हो कि उहाँले पैसा कलेक्सन गर्नलाई त्यो माध्यम बनाउनुहुन्छ त्यसलाई। यसर्थ संसारको सबभन्दा भाग्यमानी म ठान्दछु, किनभने यतिखेर 200 जना 5 वर्षदेखि 200 जना एकै ठाउँमा बसेर हामी खाना खान्छौँ हेर्नुहोस्। र त्यो कहाँबाट जुट्छ दिनको हामीलाई थाहा छैन, भरि कहिल्यै छैन, खाली कहिल्यै छैन भइरहेछ। तपाईँलाई अब एउटा कुरा हेर्नुहोस्, यत्रो पैसा ओहो यो मान्छेले बुझ्दाखेरि गाह्रो लाग्ला, अचम्म लाग्ला, 1.5 करोड पैसा जम्मा गर्यो भन्छ, कसरी मान्छेले देलान्, कस्ता धनी मान्छेले दिइहाल्नु होइन। मलाई पैसा दिने भनेको अधिकांश मानिसहरू तपाईँको त्यो कामकाजी मानिसहरू छन्, जसले आफूले श्रम गर्छन्, अधिकांश ती पात्रहरू छन्। अब त्यस अनि क्याम्पेन गर्नेहरू दुई चारजना साथीहरू हुनुहुन्छ विदेशमा, उहाँहरूले सबैमा हाम्रो कुराहरू पुऱ्याउनुहुन्छ। अब एकजनाले $100 दिँदा मलाई 11,000 आइपुग्यो होइन, यस्ता सयौँ $100 आउँछन्, अनि त्यसले म चलेको हो। एउटै त्यत्रो ठुल्ठुलो दाताहरू छैनन्।
मानिस आफ्नो संकल्प र आस्थाले वास्तविक मानिस बनेको हुन्छ। जीवनमा लड्दै फेरि उठ्दै अनेकन बाधा व्यवधानसँग पौठे जोरी खेल्दै जो अघि बढ्छ त्यही नै सफल हुन्छ जस्तो लाग्छ विष्णुलाई।
जिन्दगी अब यो यसलाई कसरी प्रयोग गर्ने, हामीले कस्तो बनाउन चाहन्छौँ। र म धेरै मानिसहरूलाई, मेरो साथीहरूलाई म सजेस्ट पनि गर्छु बेला बेलामा, ए बाबा जीवनै चलाउनको लागि दुनियाँ फटाएर आपाधापी गरिरहनु पनि पर्दैन। तिमीसँग सङ्कल्प हुनुपर्छ, हामीसँग सङ्कल्प हुनुपर्छ, एउटा योजना हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्ने क्षमतावान आफू बन्नुपर्छ होइन, त्यो सङ्कल्प हुनु पर्यो।
भनिन्छ, हारले नै हार नमानेसम्म मानिसले हार मान्नुहुन्न। विष्णुले मान्ने सिद्धान्त पनि यही हो। जस्तोसुकै परिस्थितिलाई पनि स्वीकारेर अघि बढ्नुको विकल्प नभएको विष्णु बताउँछन्। सकारात्मक सोच नै सबैभन्दा ठूलो ऊर्जा हो जस्तो लाग्छ यिनलाई।
सबै गर्न सकुला भनेर सोचे पनि थिइनँ होइन। अब आज आफ्नै हातले भइरहेछ, मलाई अचम्म लाग्छ कहिलेकाहीँ हेर्छु ए साँच्चै यो मेरै हातबाट भएको हो त जस्तो लाग्छ, रमाइलो पनि लाग्छ कहिलेकाहीँ। अब छोराहरूको सम्झना आउँछ, दुखी हुन्छु फेरि चट्ट, ए मेरो छोराहरू त मैले अघि पनि भने एउटा भाषा सादत भने होइन, तपाईँको सायद यो गराउनु थियो, यसरी यो गराउनको लागि यिनले चाहिँ त्यो मृत्युवरण गरे कि जस्तो पनि लाग्छ मलाई, अचम्म लाग्छ। म त बिउजेँ नि त, म व्यवसाय गरेको, थुप्रै सपना बोकेको, धनी हुने परिकल्पना गरिरहेको, थुप्रै भविष्यका योजना बनाइरहेको मानिस एकैचोटि सबै छोडेर सोसल्ली डाइभर्ट गरेको हेर्नुहोस्। हिम्मत हारे त त्यो मृत्यु नै भयो। भौतिक रूपमा देखिए पनि हामी खासै भावनात्मक रूपमा हुँदैनौँ। हिम्मत हार्नु भनेको मृत्युवरण गर्नु हो।
अनेकन बहानामा मुलुकबाट बाहिरिने जनशक्तिलाई मुलुकमै रोजगारीको वातावरण बनाउन र समाजमा सकारात्मक संस्कारको विकास गर्न सदैव लाग्ने यिनको चाहना छ।
आज त्यहाँ 200 जना हामी दैनिक खान्छौँ, 200 जनाले खाँदा तरकारी सकिएको छैन, नभएको हो रहेछ त, नगरे पो रहेछ त, होइन? यसले त्यो देखाउँदैन त, बहानाबाजी हो, बस सङ्कल्प छैन। अलिकति गाह्रो भयो भने अब दुःख हुन्छ, दुःख नगरिकन बन्छ त संसार, त्यत्तिकै बदलिया हो त संसार। हामी युरोप अमेरिका हेर्नु, म पनि थुप्रै देश घुमेको छु, त्यहाँ गएर हेर्छु त्यो मानव निर्मित कुराहरू हेर्दाखेरि मलाई सपना जस्तो लाग्छ। अनि हामी यहाँ गफ मात्रै, हामी गोर्खालीका सन्तान, ठुला ठुला मान्छे यहाँ उहाँ, हामी यो ऊ त्यो उस्तो उस्तो होइन, बुद्ध जन्मेको ठाउँ मात्रै भनेर हामी सधैँ त्यो गर्छौँ। बुद्धलाई कति दिन बेच्ने हामीले, होइन? आफूले किन नगर्ने? हरेक व्यक्ति किन बुद्ध नबन्ने? हेर्नुहोस् आज दुःख लाग्छ बहिनी, 44वटा घर मैले गाउँमा बनाएँ, हेर्नुहोस् अब आधीभन्दा बढी घर खाली छ, घरमा एउटा मान्छे छैन। हेर्नुहोस् यसमा लास उठाउने ठाउँ छैन, के अरे व्यक्ति छैन। हेर्नुहोस् जापान लाने रे, कोरिया लाने रे, त्यहाँ लाने, यहाँ के बनाएर के गर्ने भन्ने सोच्नु पर्दैन, सोच्नु पर्दैन। सधैँभरि के बाहिर लगेर मात्रै श्रम मात्रै बेचेर खाने। हेर्नुहोस् युरोप अमेरिका यो सम्पन्न देशमा जाने तपाईँको मान्छे चाहिँ 90% फर्किँदैन भोलि। मेरै भन्नु न, मेरो छोरी फर्किँदैन, अब कसरी फर्किने? उहाँ गए, पढे, दुःख गरे, काम गरे, अब राम्रो गरे, घर बनाए, बिहा भयो, बच्चा भयो, अब कसरी आउने? म एकदम दुःखी छु। यो चाहिँ नि एकदम श्रम बेच्ने होइन, श्रम गर्ने ठाउँ बनाउने, वातावरण बनाउने, माल सामान बेच्ने, निर्यात गर्ने, त्यो वातावरण बनाउने, हाम्रो आर्थिक त्यसले चाहिँ जिडिपी बढाउने।
हरेक काम सुरु गर्न सजिलो छ, तर त्यसलाई निरन्तरता दिन र सफलताको शिखरमा टिकाइराख्न अति कठिन। त्यसैले पनि आफ्नो अभियानलाई सदैव बचाइराख्न विष्णु आफ्नो अभियानको वृहत सञ्जाल विस्तार गर्न चाहन्छन्। सयौं सहयोगी मनलाई आफ्नो अभियानमा जोड्न चाहन्छन्, ताकि कर्ममा बाँचेका आफ्ना दिवंगत छोराहरूको आत्मा सदैव प्रफुल्ल रहोस्।
अब मेरो खास योजना चाहिँ तपाईँको मेरो यो संस्था सधैँ पनि यसरी नचल्ला। म अहिले एकदम अलिकति तर्सेको पनि छु होइन, खर्च ठुलो छ। मैले धेरैजना सपना देखाइसकेको छु, मैले उनीहरूलाई बिचमा त्यो सपना दुइन दिनु पनि हुँदैन। समग्र मेरो टिमले अब हामीले चाहिँ एउटा के गरिरहेको छौँ भने रेगुलर पैसा आउने वातावरण बनाइदिउँ भनेर हामी सोचिरहेछौँ। र यसका लागि हामीले केही आफू पर्यटन व्यवसायी भएको नाताले केही पर्यटन व्यवसायसँगै जोडेर एउटा व्यावसायिक सङ्गठन र तपाईँको यो सोसल सङ्गठनलाई कसरी हामीले मिलाउन सकिन्छ कि भन्ने एउटा त्यो पनि सोचिरहेछौँ। सञ्जाल विस्तार गर्छौँ र अहिले एउटा चाहिँ हामीले काम सुरु नै गरिरहेका छौँ। काभ्रेमा हाम्रो एग्रिकल्चर फार्म छ, त्यसको पनि इन्कम यसैमा जान्छ। टुरिज्मको एउटा काम गर्न खोज्दैछौँ, अब केही समयपछि म त्यसलाई उद्घोष गर्छु होइन, त्यसलाई पनि हामी त्यसको आम्दानी यसैमा जान्छ।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौं। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।